तर ज्यान फ्याले देखियो कहाँ थियो भन्दा कि अन्त्य पाखा गएर सुन न 1-2 मिटर पर भनौँ 1-2 किलोमिटर पर गएर कतै गएर बितेको भए हामीले पनि तपाईँहरूलाई भन्ने ठाउँ छैन।
तर मैले फेरि के सुन्नुहोस् है, मैले एउटा कस्ता कस्ता मान्छेले त पाले हुन्छन्, मर्द हो, नपाल्ने कुरो त हुँदैन हामीले, होइन र? पाल्न सक्नुहुन्छ, काम पाइन्छ, खाने हो भने चाहिँ क्षमा हुनुहुन्छ।
अब नल्याएको भए ल ठिकै छ नि त, अब तिमी के भयो भने अब ल्याएछ भने हामीले पनि सुनेको छ, तर तिमीले घर ल्याएन।
हो ल्याएन,
अब तिमीले त्यति जवानले चाहिँ न्याय देऊ नि त भन्दाखेरि अब शुक्रबार भएपछि भयो त्यो दिनु सकेन बेलुका, अब शनिबार हुँदै भएन, आइतबार न्याय दिन्छु भन्दा उनीहरू आखिरमा दुईजना उनीहरू भाग्यो,
हो दिनु सक्दैन, भएन, भाइयो भाग्यो। केटाको सम्पत्ति पनि एक छैन फेरि, बेचिन इन्डिभिजुअलले बेचिन खाइसक्यो, जेठी स्वास्नी युथ छोड्छ, अब सम्पत्ति छैन उसलाई कि दिएर के राख्ने। अब धन्न उहाँ काठमाडौँ बस्नुहुन्थ्यो, कमाउनुहुन्थ्यो र यहाँको धर्मले बाउलाई पनि हेर्नु भएको छ होइन, अब भाइको तिनी खर्च पनि यहाँले हेर्नु भएको छ। सबभन्दा मेन त्यही भयो कि यहाँ।
बचाउनु पनि सकेन अथवा कोहीसँग राय सल्लाह लिएर अलिकति ठेक्नु सकेन उसले।
नै सुन्नुहोस् कि एउटा उसले हामीसँग मात्रै त्यही दिन शुक्रबार दिन मामा मैले ल कान्छी स्वास्नी बुढी ल्याएको छु है भन्ने भए यो समस्या तपाईँ हामी आउने नै थिएन के, उसले मजाले पाल्थ्यो होइन, आफ्नो तरिकाले गरेर खान्थ्यो होला नि त होइन।
अब ठिकै
तपाईँले भन्नु न होइन।
होइन, तपाईँहरू समाज बसेर सरसल्लाह गर्नुहोस्
एक नम्बर कुरा चाहिँ म सबभन्दा मेरो दुःख लाग्दो कुरा होइन, मसँग पैसा त एक रुपियाँ छैन। म सिधै कुरा भन्छु होइन, तपाईँले मलाई काटे पनि होइन, मैले आमा बाबाको आँसु हेर्न
होइन, तपाईँसँग मैले खर्च गर्नु, तपाईँले खर्च गर्नै पर्छ, पूजा गर्नै पर्छ, हामीले भनिनँ नभन्ने कुरो।
त्यही त,
जे सरासरी यिनीहरू होइन बाँच्ने उपाय नभएकै हो है।
हो त्यही हो तिनीहरू
अब दायाँ बायाँ गएर एउटा ज्यान पारौँ त भन्दाखेरि पनि कोभिड-19ले अब कोरोनाले गर्दा जान सकिएन, घरमा बसौँ उनले शान्ति देखेन, शान्ति दिउँला जस्तो अब न्याय दिउँला जस्तो उसले दिनु सक्ने ठाउँ देखेन भनेपछि उनीहरू अन्तिममा त कहाँ के गर्ने भन्दा उपाय त्यही नै सम्झे गए, ठिकै छ अब गए त तिनले खोजे नै त्यही रहेछ, भाग हो नै त्यही नै रहेछ र हामीले पनि त्यही नै भनिदिएका छौँ।
लकडाउन।
जानकारी दिन पर्छ भन्ने हामी यति डटेर लागेका छौँ, तपाईँले पनि थाहा पाउनु भएकै होला होइन। त्यो भन्नाले के भने त्यही बेला बिहे गरे ल बिहा गरेर मैले ल्याएको छु भनिदिएको भए हामीलाई यति कति सुन्न सुगन्ध हुन्थ्यो होइन।
झन् कति सुन्नु
अब तपाईँहरूको हामीले यो लास लिएर जलाउने हो, कुन तरिकाले जलाउने त?
त्यही त अब
अब सुन्नुहोस्, अब लास लिएर जलाउने हो तपाईँहरूको चेली हो, सुन्नुहोस् है। अब
भनेपछि यो दुईवटा कारणले गर्दाखेरि पनि हामीले अन्यथा ठाउँमा गएको चेलीलाई हामीले आएर दाह संस्कार गरेर हामीले लगेर जो सकेको आज पूजा हामीले दिनु नसक्ने, अब दिनु नमिल्ने भएको कारणले गर्दाखेरि अब तपाईँहरूले जो सक्छ हामीले यति गर्नुहोस् हामी भन्दैन, त्यसरी गर्नुहोस् पनि भन्दैन है। हामीले चाहिँ अब तपाईँहरूलाई के भने त्यति दुई तिन प्रमाणित भएको कारणले गर्दा हामीले उहाँ लगेर उहाँको
उहाँकै खर्चमा हो, उहाँको सम्पत्ति एक पनि छैन। तपाईँ अहिले गएर पनि हेर्न सक्नुहुन्छ, उनीहरूसँग छोरो छ छोरी छ, उनको सम्पत्तिको पछिको भविष्यको लागि सम्पत्ति भनेको 1 लाखको 50,000को पनि छैन। यिनले आफ्नो जग्गा बेचे यिन दुईटैले खाइसकेका छन् होइन, एक छैन कि होइन।
त्यही त
अब त भन्नु पऱ्यो नि त होइन, स्वास्नी छ
पत्र भन्यो होइन, सल्लाह लिनुभयो त मैले ल्याएन भने त्यसपछि जेठीले न्याय दिएन त भन्दाखेरि न्याय दिनु सर आफै झुन्डेर मऱ्यो, झुन्डेर मरेर आफू मात्रै मरिदिए भए सजिलो हुन्थ्यो नि।
मरियो
प्रमाणित जस्तो भएको कारणले गर्दा त्यति चाहिँ तपाईँले गरिदिनुहोस्।
दाइ म त सक्दिनँ दाइ, म मेरो हालत बहुत फुल टाइट छ दाइ, म यो चाहिँ सक्दिनँ।
पाप धर्म तपाईँहरूलाई अब तपाईँहरूले पाप धर्म आउनु हुँदैन।
त्यति बस हामी मिलाउँछौँ फेरि है, यहीँ के गर्नुपर्छ होइन।
हामी व्यवस्था गरिदिन्छौँ होइन, हामी पनि साथमा गइदिन्छौँ, हामी भन्दिनँ, मेरो छिमेकी जाँदा नआउने मेरो घर परिवार
अब यहाँबाट गर्नुपर्ने चिज हामी सबै गरिदिन्छौँ।
बसौँ, प्रशासनमा बसौँ न, बसौँ न, जाउँ बाहिर बसेर मात्रै
जान्छ होइन, ठिक छ।
यहाँ चाहिँ परेको छ छलफल के होइन,
प्रमाणित रूपमा पनि कुरा गरौँ न।
आउँछ हेर्नुहोस्।
पानीले छुट्यो सबैजना दिन्छ फेरि। जहाँसम्म लाग्छ अरूले मारेको त होइन होला जस्तो लाग्छ हामीलाई।
होइन नै जस्तो लाग्छ।
अरू अब कसैले समातेर झुन्ड्याएकै भए पनि अलिकति सिफारेको, अलिकति लुगा च्यातेको,
अनि त्यस्तो भएको भए के भन्दा चिच्याउनु त सक्थ्यो नि गाउँले त, हामी थियौँ नि फेरि होइन। अब हाम्रो घर त्यति नै छ, अनि बिहानैको बुढो मान्छे कस्तो छ भने गाउँमा पहाड बसेको मान्छे बुढो मान्छे टोइलेट गएको जाने बेला देखेको छ होइन।
अलिकति फरक भयो भने आउने थियो कि, केही छैन।
दुइटा एउटा यदि मर्ने बेला त हामीलाई त खबर हुन्छ हुनुपर्थ्यो नि होइन, त्यो पनि भएन। र अर्को के छ भने यो मर्नुभन्दा 3 दिन अगाडि शुक्रबारको दिन साँझ घर गएछन् है, घर गएछन्, जेठी स्वास्नी पनि त्यही घरमा छन्, बुवालाई भर्खर प्यारालाइसिसले हानेछ।
हजुर हजुर हजुर
अब यहाँ पनि उही काठमाडौँ बस्ने मान्छे बुवाको उपचार गर्न भर्खर आउनु भएको छ, यहाँ पनि यहाँलाई पनि केही थाहा छैन क्या। अनि अब बुवा प्यारालाइसिस होइन फलै पर्नु भएको छ, घरै हुनुहुन्छ, डेली घरै ल्याउने हो घर लैजाने हो, खर्चको अब फेरि सबै भाइपट्टि अलग अलग हुनुभएको छ।
हजुर हजुर
यहाँ पनि अब उहीँ उदयपुर उता कता बिहा गर्नुभएको छ, दोलखा उतिबाट बिहा गर्नुभएको छ, उहीँ बस्नुहुन्छ, माइत उति खानुहुन्छ, उति बस्नुहुन्छ, यहाँ बाबुआमा बस्ने।
मेरो दोलखाबाट
अनि कान्छो छोरो पनि अलग भइसक्यो सुन्नुहोस् है। अनि यहाँ पहिला कान्छो छोरो लापत्तै हुनुहुन्थ्यो कि, कति वर्ष नभेटेको
कहिले 4-5 वर्ष, कहिले 1-2 वर्ष, कहिले 2-3 महिना उसको ठेगानै छैन, फेरि कहाँ छ भन्ने कुरा पनि थाहा हुँदैन।
यो लापत्ता घरमा सम्पर्कै नहुने तरिकाले लापत्ता हुने होइन छोरा के। अनि छोराको सम्पत्ति बाउले अहिले होइन कि पहिले जेठी छोरा नि पहिलो बिहा हुने के भन्दाखेरि कि त्यो हुने बेला चाहिँ छुट्याइदिइसक्यो सबै भाइबटीलाई। छुट्याइदिइसकेपछि त्यो क्रममा छोराले सम्पत्ति सिद्धाइसकेपछि स्वास्नी पहिलो गाउँ कान छोराले क्या सम्पत्ति सिद्धाइसके। अनि आइसकेपछि फेरि लापत्ता भइसकेपछि अहिले घर आइसकेपछि बा मैले बिहा गरिदियो भनेपछि गाउँकै हाम्रो अब गाउँमा अब चौधरीको छोरी मागिन बिहा गराइयो, स्पष्ट तरिकाले बिहा गराइयो। अनि बिहा गराइसकेपछि यो बिचमा 2-4 वर्ष घरमा मजाले बस्यो स्वास्नीसँग के बसिसकेपछि के भयो भने अब घर पनि हालिदिए, अब अलग भए छोराले त केही सम्पत्ति केही छैन। अनि बाउआमाको दुःखले अहिले घर सर हालिदिनु भयो।
घर होइन, जग्गा उसैले किने हो। दुःख बिहे गरेपछि चौधरीको छोरी बिहे गरेपछि राम्रोसँग काम गरे, फेरि उसले राम्रोसँग काम गर्यो, जग्गा सग्गा किन्यो,
अनि उसले हो राम्रोसँग काम गरेँ कि। अनि 2-4 वर्ष मजाले उनकै पैसाले किन्दै होइन मजाले बसेँ। अनि अहिले पछिल्लो पिरियडमा आइसकेपछि के भयो भने अब यिनले बिहा गरेको थिए के गरेको थिए यो थाहा पनि भएन हामीलाई होइन। यो यहाँ चौधरी घर बनाइदिइसकेपछि यिनले हामीले अहिले सानो सुन्छौँ अन्त्य केटीसँग लाग्थ्यो अरे भन्ने हल्ला हामीलाई छ कि।
घर बनाएपछि अनि फेरि बाहिर हिँड्न थाल्यो कि
अनि त्यो भइसकेपछि के भयो भने यिनले यहाँको जेठी स्वास्नीलाई सबलाई खुसी बनाइन आफ्नो सम्पत्ति बेचे सुन्नुहोस् है। अब कतिमा बेचे त्यो पनि हामीलाई थाहा छैन। त्यो बेचिसकेपछि यिनले आफ्नो यो पैसा लगेन यिनी केटीसँग चट्टै निक्लियो सुन्नुहोस् है। अनि निक्लिसकेपछि यहाँ पनि सम्पर्क विहीन, एक महिना जति हामी 1-2 महिना जति सम्पर्क विहीन गाउँबाट कसैसँग पनि भएन। अनि पछिल्लो पिरियडमा लकडाउन आइसकेपछि घर खोज्दै खोज्दै दुईजना अब यहीँ भरे एक महिना जति होटलमा बसेर छन्, त्यो पैसा भ्याइयो। कोहलपुरमा पनि होटल खोलेर छन् दुईजनाले, हामीले पत्ता लगायौँ कि साउले दुईजना चाहिँ जुई पुई हम भन्थे होइन भन्ने कुरा भयो। होटल खोलिसकेपछि अब यिनको उहाँ खाने बस्ने त भएन, गाउँ त यही हो नि, आउनु पऱ्यो। अनि यिनले आफन्तीको सारा सारा चाले सुन्नुहोस् है दुईजना। अब हामीलाई त थाहा छैन यिनले यी कहिले
यो मामा कहाँ, फुपू कहाँ, दिदी कहाँ।
घरमा आएन।
मामा कहाँ कहिले फुपू कहाँ अब पछाडि पछाडि लगाउने, अब भोकको म्याट प्यास मेटलाई जाँड खाँदै हिँड्दै गर्ने रहेछन्। अब खाना त जोतल दिँदैन नि त, अब कोरोना बेला छ जोतल ल आइज भने हुन्न, अब घर जानु जे स्वास्नीले मार्छ। अनि भाइ उसले जेठी स्वास्नीले कहाँबाट फेरि फेला पारेर पहिला घर लगे होइन। अनि शुक्रबार दिन मर्नुको अघि 2 दिन 3 दिन हो क्या है, 3 दिन अगाडि शुक्रबार घर गए।
3 दिन
अनि जेठी स्वास्नी सबै गाउँले भेला गराए साँझ ल्वाकल्ली भयो, यहाँको प्यारालाइसिस हाने। अब म गाउँको त्यहाँ चाहिँ छिमेकी भावनाले के भयो त भनेर हेर्न गएर लिपुरा रहेछन् केटालाई होइन। अनि केटाको बुवा पनि त्यहाँ, अनि यसले बिहा गरेको छ होइन, के गर्ने हो भनिसकेपछि मैले के भन्यो भने मैले भान्जा भन्छु, भान्जा तिमीले बिहा गरेको छौ भने स्पष्ट तरिकाले भन, सबै समाज छौँ होइन, जसरी हुन्छ तिमीले पाल्ने जिम्मा तिम्रो हुन्छ होइन, अब मिलाइ राख्ने तिम्रो हो, यो काम चाहिँ नगर। बिहा गरेको छैन भने ठिक छ गरेको छैन भन समाज अगाडि, गरेको छौ भने नि राम्रो तरिकाले सासु ससुरा छन् बिहा गरेको छु भन। कस्ता कस्ता मान्छेले त पाले हुन्छन्, मर्द हो नपाल्ने कुरो त हुँदैन हामीले होइन र, पाल्न सक्नुहुन्छ, काम पाइन्छ, खाने हो भन्छ। भनिसकेपछि उहाँले के भन्नु भने मामा मैले बिहा गरेको छैन, म मर्न पर्ला मैले बिहा गरेँ यस्तै भनेको छैन है होइन। भने अब बिहा गरेको छैन भने के को लागि डराउँछौ त तिमी होइन, किन यसरी भाग्छौ? तिमीले बेचे त्यो सम्पत्ति बेच्यो, एक धुलो पनि सम्पत्ति छैन तिम्रो यहाँ, तिम्रो यो सम्पत्ति बेचेको सम्पत्ति खै हामीलाई देखाइदियो, बिहा गरेको छैन भने त देखाउनु पऱ्यो नि। यदि बिहा गरेको छ भने ल्याउ सही सलामत, मैले गल्ती गरेँ माफी माग, मजाले बसिने ठाउँ केही त भएको छैन भनिसकेपछि मामा मैले बिहे गरेको छैन, मैले गल्ती मैले नगर्नु गल्ती गरेँ गरिएँ अब गर्दैन मामा, म स्वयं भनेको छन् होइन। अनि त्यो भनिसकेपछि उनले के भने ठिक छ बिहा गरेको छैन राम्रोसँग बस खाऊ होइन, अब के भयो भने भनिसकेपछि उनले के भने मैले मेरो पैसा यहाँ जति थियो मैले निकालिदिन्छु, खातामा ब्याङ्कमै छ होइन, बुढीलाई दिन्छु मामा, अब मेरो जे छ बिहा दर्ता गराएको थिइनँ कि त्यो जेसँग पनि, अब छोरी छ बिहा दर्ता सर्ता सब म गराइदिन्छु भन्ने कुरा हो, म त्यहीँ छु होइन। ल ठिक छ त त्यो भए अब भोलि शनिबार भइगयो आइतबार जानुपर्छ भने मान्छे त शनिबार आयो घरै बसेँ, माइतमा जेठीलाई पुलपुलाई बारेँ होइन। अनि अर्को दिन आइतबार त अब सबै प्रक्रिया पुऱ्याउनु पर्यो नि, पैसा दिनु पऱ्यो, बिहा दर्ता गराउनु त्यो हिँड्नु पऱ्यो होइन। अनि त्यो स्वास्नीलाई के भन्छ भने लपट्टि म नुहाउनु जान्छु, अहिले बजार जानुपर्छ भने साइकल टिप्या मान्छे त 2 दिन लापत्ता भए। अनि अर्को दिन बिहान आउँदा झुन्डी मरेको ल हेर्नुहोस् त।
3 दिनको दिनमा
अब गोजी सब पुलिसले छान्ने बेला एउटा चाबी मात्र छ साइकल, त्यो साइकल पनि कहाँ छ थाहा छैन, गोजीमा चाबी छ, दुईजना टाङ्गे खान्। अझ म त अझ केटीको यता तामाङ तामाङ भनेको छु नि होइन। अनि मैले त्यहाँदेखि एउटा मगर हुन्छ कि, अनि दाइ यो
उसले एउटा सत्य कुरा बोलेर कि तामाङको छोरी चाहिँ भनेको थियो है, तर प्रत्येक ठाउँमा जहाँ पनि गएको छ पोखराको भन्थ्यो क्या उसले।
तामाङ छोरी चाहिँ उसले अहिले बुझिन्छ होइन। अब तामाङ छोरी भनिसकेपछि फेस सानो थियो, अनि मैले उसलाई फेस हेर्दा त तामाङ जस्तो मान्छे बाबु होइन मान्छे कहाँ लगाने मगर हामी हेर्नु न, मगर त हाम्रो फेस ठुलो हुन्छ नि भनेपछि अब मैले के भने अनि पछि कोहलपुर होटल गरेर खाने रे भनेपछि म त के बाँकी बडियाबाट चौधरीको त्यस्तै समाजको छोरी पो आयो ल्यायो कि नभनेपछि त सोध्नु पऱ्यो नि।
हाम्रो समस्या चाहिँ त्यहाँ भयो, पोखरा भनेको समस्या भयो क्या।
भनेपछि अब मिडिया हामीले बोलायौँ, अब प्रयास त गरिदिनु पऱ्यो नि, मिडिया बोलायौँ। अब 2-4 दिन पत्ता लागेन, अनि हामीले लास उठाउन दिने कि अघि है, त्यो दिन चाहिँ अब पत्ता लाग्यो भनेपछि हामीले यहाँ जाहेरी गरेर लास त्यही दिन मात्रै पत्ता लाग्यो क्या, त्यो हो होइन।
लास्ट ठ्याक्कै दिनमा त्यही दिनमा
अरू अब यहाँ मार्ने यो केही पनि छैन। अब पुलिस आफै जानु भएको छ होइन, हेर्नु भएको छ, अब नाइन मार्यो कि मार्यो त्यो त थाहा हुन्छ नि त होइन। अब उहाँले हेर्नुभयो सबै गर्नुभयो होइन। अब त्यस्तो बुझिदिए त गाउँले आयो हुन्थ्यो होला नि त, त्यस्तो केही पनि छैन होइन। अब समस्या यो हो होइन। अब त्यही बेला त मैले बिहा गरेर लिइदिएको छु यो गरेको छु भने कानुनमा हुन्थ्यो होला कि होइन। अब फेरि केटोको अब सुन्नुहोस् कि कस्तो छ भने केटाको सम्पत्ति पनि एक छैन, फेरि बेचिन इन्डिभिजुअलले बेचिन खाइसक्यो, जेठी स्वास्नी यो छोड्छ, अब सम्पत्ति छैन उसलाई कि दिएर के राख्ने। अब धन्न उहाँ काठमाडौँ बस्नुहुन्थ्यो, कमाउनुहुन्थ्यो र यहाँको धर्मले बाउलाई पनि हेर्नु भएको छ होइन, अब भाइको तिनी खर्च पनि यहाँले हेर्नु भएको छ होइन। भनेपछि त अब त्यो कान्छी बुढीले पैसा कहाँबाट लिने अवस्था छँदै छैन नि होइन, नाजुक छ। त्यो भएन हेर्नुहोस् यस्तो अवस्था झमेला।
भनेपछि तपाईँको भनाइ चाहिँ अब अन्त सुन्दा कान्छी बुढी लिइरहेको छ भन्ने कुरो भयो, कान्छी बुढी लिइरहेको छ भन्ने कुरो भयो, अनि घरमा बोलाएर सोद्धाखेरि ल्याएन भन्यो,
हो त्यो अन्ध अन्धबाट हो हो ल्याएको छैन भन्छ, हामीसँग क्षमा माग्नुहुन्छ।
अब नल्याएको भए ल ठिकै छ नि त, अब तिमी के भयो भने अब ल्याएछ भने हामीले पनि सुनेको छ, तर तिमीले घर ल्याएन, अब तिमीले जेठी स्वानले चाहिँ न्याय देऊ नि त भन्दाखेरि अब शुक्रबार त यसै भयो दिनु सकेन बेलुका, अब शनिबार हुँदै भएन, आइतबार न्याय दिन्छु भन्दा उनीहरू आखिरमा दुईजना उनीहरू भाग्यो, अब त्यसको 2-3 दिन पछाडि फेरि दुवैजना त घर छेउमै आएर झुन्डेर मऱ्यो होइन।
हो ल्याएन हो दिनु छैन, भएन, भाइयो भाग्यो मऱ्यो, बस त्यही हो, त्यही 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 हो।
त्यति नै हो नि समस्या। अब यसमा चाहिँ मैले के देख्छु भने हामी पनि उहाँहरू आएको हो होइन, दुःख त तपाईँलाई पनि छ, मलाई पनि छ।
न दुःख त सबैलाई छ।
तपाईँको भाइ गुम्या छ, मेरो छोरी गुम्या छ, मेरो पनि छोरी हो, दाइको छोरी हो भन्दा अब हामीले सोधपुछको कार्यक्रममा जाँदा, सोधपुछमा जाँदाखेरि अब मिडियासँग सोध्यौँ हामी त्यही कुरा हो।
हो हो
जस्तै उहाँहरू होटलमा बसेको उहाँहरूसँग सोधियो, उहाँहरू कहाँ बस्यो भन्ने कुरा पनि थाहा भयो। अब यहाँ आएर प्रशासनसँग सोद्धाखेरि प्रशासनसँग पनि हामीले प्रशासनले बयान लिएको छ नि त, बयान लिएको छ, त्यहाँ मुचुको उठाएको छ, टिप्पणीहरू टिपेको छ, फोटो खिचाएको हरेक छ नि।
हो हो
भनेपछि अब हामीले के देख्यो, अब सरासरी हेर्दाखेरि अब अहिले यो कोभिड-19 को समस्या पनि एकतिर, घरमा बसौँ जेठी स्वानले न्याय दिन्छु भन्दा कान्छी स्वानले केही नपाउनु भयो, हो कि होइन?
हो
कोभिडले गर्दा मऱ्यो भने गरेर खाएको नि,
अब अनि कान्छी सुन्नु न, अनि कान्छी स्वानले न्याय दिन्छु भन्दा उनीहरू बिचमा के भयो कुरो भयो, आखिर उनीहरू घरमा बस्नु सकेन, बाहिर जानु सकेन भन्दा उनीहरू दुईजना के भयो त, एक आपसमा अन्तिममा के
गरिन खान्थे हो सकेन सकेन
उपाय नलाग।
हो
उपाय नलागेपछि उनीहरू जाने नै
जाने बाटो निदो भयो होइन।
अब भात खाने आफ्नो ठाउँमा सब खाइसकेने बसिसकेने कहाँ जाने?
भन्दाखेरि हामीले अनि हामी त्यो सोध्यौँ। अनि तपाईँले नै अहिले भन्नुभयो अब बाहिर बाहिर कहिले मामा कहाँ बस्यो होला, कहिले दिदी
हजुर
हो
कहाँ बस्यो होला, कहिले भेनाजु कहाँ बस्यो होला, कहिले सानो लागेको ठाउँ बस्यो।
हो
अब त्यो मात्र नभएर पनि होटेलमा नै केही दिन त बस्यो हो।
एक महिना बसेको रहेछ नि होटलमा।
अब एक महिना बसेर 27,000 जानु बिल रहेछ, 27,000 जानु बिलमा 4,000 तिरेको रहेछ, अरू बाँकी नै रहेछ नि।
हजुर सही छ। छ छ छ छ
भनेपछि उसले जेठीलाई पनि न्याय दिनु सकेन, कान्छीलाई पनि न्याय दिनु सकेन है।
दिनु सकेन क्या हो त्यही त।
अब जेठीले दिँदा कान्छीलाई दिनु पऱ्यो, अब कान्छीले दिउँ विवाह मुद्दा लाग्छ, हरेक समस्या छ भने त्यो समस्या उसले त्यसलाई चाहिँ के भने उसले पचाउनु सकेन,
हो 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 सकेन।
सकेन सकेन सही।
सबभन्दा मेन त्यही भयो कि यहाँ।
पचाउनु पनि सकेन अथवा कोहीसँग राय सल्लाह लिएर अलिकति ठेक्नु सकेन उसले।
नै सुन्नुहोस् कि एउटा उसले हामीसँग मात्रै त्यही दिन शुक्रबार दिन मामा मैले ल कान्छी बुढी ल्याएको छु है भन्ने भए यो समस्या तपाईँ हामी आउने नै थिएन कि, उसले मजाले पाल्थ्यो होइन, आफ्नो तरिकाले गरेर खान्थ्यो होला नि त होइन।
अब ठिकै छ, बाँकी रहेको कुराहरू आफ्नो ठाउँमा छँदैछ है। हामीले चाहिँ के छ, हामीले चाहिँ के भनेका छौँ भने यहाँ पनि आएर हामीले प्रहरीसँग सोध्यौँ बयानहरू के के छ त, टिप्पणीहरू के के छ त भन्दाखेरि होइन, अब हामीले चाहिँ त्यसरी रुखमा झुन्डेर मरेको अवस्थामा फेला पारेका छौँ र फोटो खिच्दाखेरि सिन्दुर छ टाउकोमा, गाउँमा चाहिँ घरमा चाहिँ मैले लिएर आएन भनेकै छ भनेको छ अरे, के भने अरे होइन, बयान त त्यही ल्यायो प्रहरीले, घरमा बिहा गरेर आएन भन्यो। तपाईँहरूबाट पनि यही नै कुरा आयो, आखिर नल्याएन ल्याएको पनि हो, घरमा लानु नसकेको अवस्था र उनीहरूले दायाँ बायाँ बाँचेर खाने अवस्था पनि नभएको कारणले गर्दा उनीहरू गयो।
नै हो त्यो त एकदम ठिक हो।
गएपछि अब हामी पनि उहाँबाट आयौँ, हाम्रो पनि छोरी हो, तपाईँ भाइ होइन, समस्या त छँदैछ। अब हामीले के भनेका छौँ भने तपाईँहरूलाई हामीले भित्र इन्सपेक्टर साहबलाई के भनेका छौँ भने ठिक छ, अब उहाँको भाइ बित्नु भएको छ, हाम्रो छोरी बितेको छ, अब अचानक बिहा गरेर खान भनौँ भने हल्ला पनि मच्या छ, नुवाकोटबाट यहाँ आएर घरसम्म रुखमा दुईजना मान्छे झुन्डेर मर्या त हो नि, मोटरसाइकलमा भयो भने एकछिन लिफ्ट दिन्छु भन्दाखेरि अब कसलाई दियो कसलाई दियो, घर हुँदैन थाहा हुँदैन। अब गाडी पल्टेर मर्यो भनौँ भने गाडीको सिटमा त दुईजना बस्छ, को बस्यो को बस्यो थाहा हुँदैन नि, भन्दा घरसम्म आएर झुन्डेर मर्या पनि हो, दायाँ बायाँ कुरा पनि भएकै हो। अब फोटोमा यथार्थ सिन्दुर पनि छ है भन्दा अब हामीले अरू कुरो केही पनि गरेन हजुरहरूलाई। अब हामीले पनि त्यही सम्झ्यौँ, सरासरी यिनीहरू होइन बाँच्ने उपाय नभएकै हो।
हो त्यही हो तिनीहरूको
है। अब दायाँ बायाँ गएर एउटा ज्यान पारौँ त भन्दाखेरि पनि कोभिड-19ले अब
लकडाउन।
जाने ठाउँ
कोरोनाले गर्दा जान सकिएन, घरमा बसौँ उनले शान्ति देखेन, शान्ति दिउँला जस्तो अब न्याय दिउँला जस्तो उसले दिनु सक्ने ठाउँ देखेन भनेपछि उनीहरू अन्तिममा त कहाँ के गर्ने भन्दा उपाय त्यही नै सम्झे गए। ठिकै छ, अब गए त यिनले खोजे नै केही रहेछ, भाग हो नै केही नै रहेछ र हामीले पनि त्यही नै भनिदिएका छौँ। र तपाईँहरूलाई चाहिँ एउटा के भने हामीबाट चाहिँ अब गर्ने हामीबाट हुने कुरा चाहिँ हामीले के भनेको छौँ भने जे भने त्यो दुइटै प्रमाणित भएको कारणले गर्दा सँगै आएर जो बाटोमा अन्त इनकेस बाटो गाडी पल्टेर मर्या भए मर्छ एक्सिडेन्ट भए भए हामी भन्नु सक्दैन थियो। जे भए पनि उनीहरू घर छेउमा आएर घरमा पनि गाउँतिर हल्ला मचेको हो एउटा। दोस्रो कुरो सिउँदो पनि भएको, के अरे सिउँदोमा सिउँदो पनि भएको। अनि तेस्रो कुरो के भनेदेखि गाउँमा हल्ला मच्यो। अब आखिरमा एउटै रुखमा दुईजना झुन्डेर मरेको र रुखमा दुई ठाउँमा कपाड पनि राखेको भएको कारणले चाहिँ हामीले के भनेका छौँ भने मुद्दा थाना पनि हामीले के भनेका छौँ, ठिक छ हामीले अब बसेर हेर्नु पर्ने गरिदिनु पर्ने के हो हामी गरिदिन्छौँ है। तैपनि अब नजान्नु नगर्नु गरिहाल्यो, भुलचुकमा गऱ्यो, जानेर गऱ्यो नजानेर गऱ्यो, अब अन्य के गर्यो, अब हामीसँग सोधेर गरे होइन। अब धर्म परम्परा संस्कार सबैको सधैँ छ। आफ्नो घरको चेलीपछि दायाँ बायाँ गएपछि अलिकति कराउने अलिकति गाली गर्ने गाली भन्छ नि, त्यो सबैले गर्छ नि। भन्दा अब हामीले यदि दुई तिन प्रमाण भेटाएपछि भइसकेपछि अन्य त कुराहरूमा हामी जाने ठाउँै छैन। सर देख्यो कि रोगले मर्छ कि भोगले मर्छ, हामीले सरासरी भोगले नै मर्या हो भन्नेमा हामीले प्रमाणित गरिदिएका छौँ है। र एउटा कुरो के भने यो लासले लगेर दाह संस्कार गरिदिने काम तपाईँहरूले गरिदिनुहोस्।
अब नै सुन्नुहोस्, अब अर्को कुरो
हामीले त्यति चाहिँ भन्ने, अब त्यति चाहिँ किनभने त्यो प्रमाण दुई तिनवटा प्रमाणित भएको कारणले गर्दा त्यति चाहिँ गरिदिनुहोस्, अरू हामीबाट त केही छैन।
सुन्नुहोस्, सुन्नुहोस् है। अब एउटा सुन्नुहोस्, अब हामी गाउँले भएको नाताले तपाईँहरूले त भनिसक्नुभयो, अब हामीले लास लगेर दाह संस्कार गर्दैन। यदि तपाईँहरूको हामीले पत्ता नलागेको भए झन् तपाईँहरूलाई नअप्ठ्यारो हुन्थ्यो। हामीले सुन्नुहोस् है, हामीले तपाईँहरूले पत्ता लगाउनलाई लासको तपाईँको हामीले तपाईँको सम्बन्धित मान्छेलाई ल हामीलाई यो जानकारी दिनुपर्छ भनेर हामी यति डटेर लागेका छौँ, तपाईँहरूले पनि थाहा पाउनु भएकै होला होइन। त्यो भन्नाले के भने त्यही बेला बिहे गरे ल बिहा गरेर मैले ल्याएको छु भनिदिएको भए हामीलाई यति कति सुन्न सुगन्ध हुन्थ्यो होइन।
कति सुन्नु
अब तपाईँहरूको हामीले यो लास लिएर जलाउने हो, कुन तरिकाले जलाउने तपाईँले?
त्यही त।
अब सुन्नु, अब लास लिएर जलाउने हो तपाईँहरूको चेली हो, सुन्नुहोस् है। अब हामीले लगेर जलाउने तपाईँहरूको चेली हो होइन। अब श्रीमती अर्को छ, त्यही बेला हामीलाई श्रीमती हो पनि भनिदिया पनि छैन, भनिदिया भए पनि हामीले त्यही हिसाबले काम गर्थ्यौँ, हाम्रो पनि प्रक्रिया हुन्छ नि त होइन र। त्यो भावनाले मैले के भन्छु भने अब हामीलाई उनको के छ थाहा छैन, त्यति अर्काको सबले हामीलाई जलाउनु पनि मनले दिँदैन नि त होइन, हामीलाई पनि राम्रो छैन होइन। त्यसमा तपाईँहरूले पत्ता लगाइदिएपछि गर्दैन के भन्छ भने तपाईँहरूलाई अब यहीँ पनि जलाउँछन् होइन, तपाईँहरूले यहीँ जलाउने व्यवस्था पनि गरिदिनुहोस् भने उसले पनि गरिदिन्छ, सुन्नुहोस् है। त्यो भएर अब हामीलाई लगेर फेरि झमेला, अब उनी काठमाडौँमा भर्खर आएको छन्, उनलाई पनि थाहा छैन, मेन अब हामी नै हो गाउँले होइन। अब कुन तरिकाले हामीले लगेर तपाईँहरू दाह संस्कार गर्दैन
अब यही त छ। अब परम्परा र संस्कार धर्म बेचेर खानु हुँदैन, हामीले सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैले गरिरहेको पनि छ।
हो।
अहिले जे जे मान्छेहरूले धर्म संस्कार परम्परा इन्टरकास्ट जहाँ जे भयो भने तैपनि हामी अझै पनि आफ्नो परम्परामा आफ्नो धर्म संस्कारमा बसिरहेका छौँ है। त्यो कारणले गर्दाखेरि 1-1.5 वर्षदेखि उनीहरू यहीँ भएर हिँड्ने मान्छे है, आजसम्म हामीलाई पनि थाहा छैन, अहिले सुनेको हो।
त्यो त हामीलाई चाहिँ थाहा नभएको कुरा
त्यहाँबाट गएपछि जे भयो नि जहाँ जे भयो भने घरमै आएर पसाएर परेपछि त्यतिको कारणले भने तपाईँहरूले त्यति चाहिँ जिम्मा लिएर त्यति गर्यो।
त्यही त। अब अर्को कुरो के भने
धर्म जुन मैले भन्नु खोजेँ पूजा आजा के गर्नुपर्छ तपाईँहरू धर्मले जो सकेको गरिदिनुहोस्, हामी तपाईँहरूप्रति हाम्रो कुनै कुरो छैन।
हजुर होइन, त्यो त म यो कुरा मैले हजुरको काटेँ होइन।
दाइ उहाँ हो है, म त गाउँले हो, अब ठिक छ मेरै खर्चमा, अब अहिले जति गर्नु छ उहाँकै खर्चमा हो, उहाँको सम्पत्ति एक पनि छैन। तपाईँ अहिले गएर पनि हेर्न सक्नुहुन्छ, कुन अवस्थामा छोरो छ छोरी छ, उनको सम्पत्तिको पछिको भविष्यको लागि सम्पत्ति भनेको 1 लाखको 50,000 रुपियाँ पनि छैन। यिनले आफ्नो जग्गा बेचे यिन दुईटैले खाइसकेका छन् होइन, एक छैन के होइन।
त्यही त
अब उहाँकै धर्मले अब बुहारीलाई छोराले हेरिरहनु भएको छ, अब उहाँले होइन मेरो धर्म ठिक छ म गर्छु नि, उहाँको बेग्लै कुरो होइन, तर हामीले भन्नु यसमा केही पनि छैन होइन र। हामीले के हो स्पष्ट देखाइदिने हो होइन र।
त्यही पनि हामीले के मैले चाहिँ के भन्छु भने अब यतिसम्म प्रुफ भइसकेपछि प्रहरीले खिचेको फोटोमा सिउँदो छ हो कि होइन, त्यहाँ माथि अन्यथा अन्धभावे भन्नु कसैले सघाइन्थ्यो। घर छेउमा आएर दुईजना झुन्डेर मरेको छ नि, आखिर न्याय पाएर नपाएर हो अथवा खान नपाएर हो, न बाँध्नको कुनै आधार नपाएर अब घर छेउमा आएर तमासा त देखायो नि। भनेपछि त्यो दुईवटा कारणले गर्दाखेरि पनि हामीले अन्यथा ठाउँमा गएको चेलीलाई हामीले आएर दाह संस्कार गरेर हामीले लगेर जो सकेको आज पूजा हामी दिनु नसक्ने दिनु नमिल्ने भएको कारणले गर्दाखेरि अब तपाईँहरूले जो सक्छ हामीले यति गर्नुहोस् हामी भन्दैन, त्यसरी गर्नुहोस् पनि भन्दैन है। हामीले चाहिँ अब तपाईँहरूलाई के भने त्यति दुई तिन प्रमाणित भएको कारणले गर्दा हामीले उहाँ लगेर उहाँको आज पूजा उहाँ दाह संस्कार गरेर हामी सक्दैनौँ, नसक्ने कुरो। अब भुलचुकमा गयो, जानेर गऱ्यो, अन्जानमा गऱ्यो, तब हामीले गरेको होइन, गरे उनीहरूले।
अब दुइटैको के जरै फलेको छ, दुइटै गइहालेछ। अब मेरो मात्रै होइन, तपाईँको पनि भाइ गएको छ, तपाईँ भाइ मात्रै होइन, मेरो पनि छोरी गएको छ भन्दा अब के गर्दा हुन्छ। अब हामीले देख्दाखेरि लगभग न्याय नपाएको यिनीहरू खासै भने भोकले नै मर्यो भन्ने हामीले पनि स्वीकार हो, हामीले स्वीकार
न हाम्रो पनि कुरा त्यही हो, किनभने गाउँ गाउँ हिँडेर देख्छौँ होइन, त्यो के भएन
म भन्छु भने मेरो कुरा चाहिँ के भने म अब कस्तो हिसाबले गरिदिनु क्या, मेरो भाइ बुहारी भनौँ भने बुहारी क्रिया बसिरहेछ होइन। अनि अब भाइको त मैले गरिसकेँ, मेरो भाइ त भाइ नै हो होइन, तर मैले के हिसाबले गर्ने त्यो चाहिँ तपाईँले भन्नु न होइन।
होइन। तपाईँहरू समाज बसेर सरसल्लाह गर्नु
एक नम्बर कुरा चाहिँ म सबभन्दा मेरो दुःख लाग्दो कुरा होइन, मसँग पैसा त एक रुपियाँ छैन। म सिधै कुरा भन्छु होइन, तपाईँले मलाई काटे पनि होइन, मैले आमा बाबाको आँसु हेर्न
होइन। तपाईँसँग मैले खर्च गर्नु, तपाईँले खर्च गर्नै पर्छ, पूजा गर्नै पर्छ हामीले भनिनँ, नभन्ने कुरो जे भयो भने त्यति दसी प्रमाण पाएको, दसी प्रमाण भएको कारणले गर्दा त्यति स्वीकार दिनु, लिएर जानु।
ठिक छ, मैले बुझिरहेको कुरा होइन, मैले बुझिरहेको कुरा अँ हजुर अँ
तपाईँ जो जानेको जो सकेको त्यो ठुलो खर्च गरेर मात्रै पूजा हुने होइन, कपाल खरेर मात्रै पूजा गर्ने पनि होइन। तपाईँले जो जानेको आत्मज्ञानले जस्तै एउटा भनौँ न, अब जाने पनि नजाने मेरो भएछ, अब हामी हाम्रो हातले टिकटालो गरेर भित्र पाए पनि होइन, हो कि भित्र छैन नि भनेको अनुसार भन्दा जो अब नगर्नु भाइले गल्ती गर्यो है।
अँ अँ गऱ्यो
अब मान्छे कता कता गल्ती छ भने यो त कुनै गल्ती अब यसमा त अब हामीले भन्नु पर्दाखेरि यो मानवीय क्षति त पुग्यो हो नि।
अँ पुग्यो पुग्यो
तर हामीले हेर्दाखेरि सरसर हेर्दाखेरि अब खासै दोष लाउने ठाउँमा नै हामीले त थाहा पाएन।
अँ
किन भन्दा दुइटामा एउटा बाँधिया भए एउटा मर्या भए तपाईँले पनि जानेको थियो, मैले पनि जानेको थिएँ, प्रशासन थिँदै थियो होइन।
अँ अँ प्रशासन छँदैछ।
अब जरकीले उत्रिरहेको छ के गर्ने, हाम्रो उपाय छैन, हामीले पनि भन्ने ठाउँ छैन।
अँ
जे भने त्यही दुई तिनवटा प्रमाण भएको कारणले गर्दा तपाईँले जो जानेको जो सके गरिदिनुहोस्।
त्यही त मेरो त
हामीले पनि लगेर अब हामीले कन्डिकेटी भनेर सुधारेर लगेर पूजा गरेर हामीले दाह संस्कार गर्न सक्ने ठाउँ छैन। तपाईँलाई पर्दाखेरि पनि तपाईँले त्यही गर्ने हो, म तपाईँलाई पर्दा त्यही गरेँ, मलाई पर्दा त्यही गर्ने हो।
ल ठिक छ, तपाईँ हुनुहुन्छ, हामी छौँ होइन, तपाईँहरू सबै आउनु भएको छ, हामी छौँ होइन, तर हामी सहयोग चाहिँ गरिदिन्छौँ, के हिसाबले गर्ने ल त्यो चाहिँ भन्नु नि त। म आफ्नो सुन्नु, मेरो कुरा सुन्नु
हामीले कुन तरिकाले गर्ने
ठिक छ,
न।
होइन, सबै थाहा छ होइन।
नभए यसो गरौँ न, तपाईँ हाम्रो यो सल्लाह आयो, मैले यो सल्लाह तपाईँलाई दिएँ, तपाईँले नभए प्रशासन पनि राखौँ, प्रशासन बसौँ होइन, कानुनले नै के बताउँछ कानुनलाई नै हेरौँ।
अँ हजुर अँ अँ
बिना अब न प्रशासनको हातमा भइसकेको छ नि त, यो कानुनभन्दा बाहिर हामी बसेर बोलेर पनि भएन नि।
अँ
अब कानुनमा पैसा, अब प्रशासनमा गइसकेको कुरो, मिडियामा गइसकेको कुरो, अब मिडियाले पनि केही सल्लाह दिएला अथवा योभन्दा अगाडिको ठाउँ ठाउँमा अब भनौँ न हरेक ठाउँमा हरेक घटनाहरू बेहोरेको छ, मिडियाले पनि केही सल्लाह दिएला अथवा प्रशासनले पनि केही सल्लाह दिएला, बसौँ सल्लाह गरौँ।
हुँदैन हुँदैन अँ सबै प्रशासन अँ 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 अँ
तर हाम्रो चाहिँ चोखो हिसाबले किन तपाईँको पनि क्षति छ, मेरो पनि क्षति छ भन्ने ठाउँ कहीँ छैन।
यो छ एकदम हो।
उसले पनि न्याय खासै भन्यो भोगले मऱ्यो, न्याय नपाएर कहीँ बोल्ने ठाउँ नपाएर उसले उहाँ दुईजना ज्यान फालेको देखियो।
अँ
तर ज्यान फाले देखियो कहाँ थियो भन्दा कि अन्त्य पाखा गएर सुन्नु न 1-2 मिटर पर भनौँ 1-2 किलोमिटर पर गएर कतै गएर बितेको भए हामीले पनि तपाईँलाई भन्ने ठाउँ छैन कि।
तर मैले फेरि के सुन्नुहोस् है, मैले एउटा
अँ
यो के भने घरमै घर छेउमै आएर अब त्यहाँ माथि गाउँमा आएर तपाईँ जम्मा 5-6 दिन 5-7 दिन अगाडि त आएर त कमसेकम हल्ला त मचिया रहेछ नि, प्रमाण पो भएन त, हल्ला त भइरहेको
हामीलाई प्रमाण यस्तो के तपाईँले यो कुरा गरेर दाइ हामीलाई त्यही बेला प्रमाण भएको है, तपाईँ यो बोल्ने ठाउँै थिएन, तपाईँहरूले बोल्ने ठाउँै राखिदिन्थेनौँ कि हामीले फोन गर्थ्यौँ ल यस्तो यस्तो भयो, तपाईँलाई बोलाउँथ्यौँ होला या के गर्थ्यौँ होला होइन, हामीले आफ्नो गर्ने कर्तव्य हामीले सबै निभाइदिन्थ्यौँ कि।
तपाईँको कुरा सही हो नि, तपाईँको कुरा सही हो। अँ
हजुर।
तपाईँहरू के भने तपाईँ पनि मान्छे हो, हामी पनि मान्छे हो कि, हामीले के भने यो मान्छेको बिचमा हामीले पनि धर्म निभाउनुपर्छ होइन। तपाईँबाट झमेला ल्याइनु भोलिका दिनमा हामीलाई पनि कुनै ठाउँ अप्ठ्यारो पनि चिन्जान भयो भने ए दाइ हामीलाई यस्तो हामीलाई पनि भन्नुपर्छ नि त होइन।
चाहिन्छ बाबा,
सही मान्छे भएपछि त सबै ठाउँमा लाग्छ चाहिन्छ होइन। त्यो भएर के भन्छु भने मैले अब हामीलाई पनि थाहा छैन, बाउ प्यारालाइस आएन, चिकित्सा अवस्थामा हुनुहुन्छ, अब ऊ पनि बिचरा काठमाडौँबाट अब मसँग माग्नु मैसँग पैसा मागेको पैसा छैन भनेर लफालिङ यहाँ छ, बुढी हुई काठमाडौँ छ, एक्लै आइकन सारा अब हामीले गरिदिनु पर्ने भएको छ। त्यो हुनाले म आएपछि कि अब मामा अब यस्तो आउनु भएको छ अरे आफन्ती जाम त के हो यस्तो भनेपछि हामी आऊ होइन। अब त्यो भावनाले अब लास लिएर जाने हो, गाउँले पनि कुन तरिकाले काठ माग्ने, हामीले योभन्दा अगाडि अब सबै लगेर काठमा साटो लिएर गाउँले गरिदियो, अब अरू पनि लिएर हामीलाई पनि तनाव फेरि होइन, हामीलाई पनि गाह्रो भयो नि त फेरि होइन र। त्यो त तपाईँहरूले पनि बुझिदिने कुरो हो। अब हामीले त तपाईँको पहिचान अब कहाँ हो त्यो खुलायौँ होइन।
होइन एउटा कुरो हो, एउटा कुरो अन्यथा त अब हामीले नसोध्नु सोध्ने ठाउँ पनि छैन है।
होइन होइन दाइ, हामीले अन्यथा कति सोचेकै होइन।
एउटा किनभने हामीले एउटा के भने दैलो छोडेर गएको डाँड काटेर गएको छोरीलाई हामीले स्वीकार्न हामीलाई पनि गाह्रो छ होइन।
हो नै त्यो त।
तपाईँ कहाँ त कमसेकम गाउँमा त हल्ला त मच्या हो नि होइन, घरमा ल्याएर भित्र आएन हल्ला मच्या एउटा मतलब।
अब एउटा कुरा
अनि अर्को दोष अर्को यो प्रमाण के भयो भने प्रहरी प्रशासनले गएर मुचुल्का उठाउने बेलामा फोटो खिच्ने बेलामा सिउँदोमा सिउँदो त छ नि, एउटा त्यो प्रश्न छ नि। अनि दोस्रो गएर आफ्नै घरसँग आएर झुन्ड्या त हो नि। जस्तै नानाघाटतिर झुन्ड्या भए, त्यही लानतिर लमाइतिर झुन्ड्या भए अब तपाईँ हामीले पनि तपाईँलाई भन्ने ठाउँ त थिएन नि। अब त्यो त्यति कुरा पनि हामीले हजुरलाई केही भनेको त छैन नि, मात्र किनभने त्यो दुइटै प्रुफ भएको कारणले गर्दा अब जानेर गऱ्यो नजानेर गऱ्यो के गर्यो गऱ्यो फसाउनु गऱ्यो कि के गर्यो होइन, त्यति चाहिँ तपाईँले गरिदिनुहोस्।
आज बुझ तपाईँ धर्मले जे जे गर्न सक्छ, के जति अवस्थाले सक्छ, आर्थिक अवस्था ठुलो खर्च गरेर हामीले भन्नु मिल्दैन। त्यहाँ माथि तपाईँ
अब यो बेलामा सबै तिम्रो मान्छे बुझ्ने हो होइन, आफै बुझ।
दाइ मैले भनिहालेँ दाइ, मैले भनिहालेँ
अब हामीले त गर्ने
आफै
होइन।
के त होइन र,
बसौँ, प्रशासनसँग बसौँ, बस सल्लाह गरौँ होइन। तपाईँ हामीलाई हुन तपाईँ अब देख्ने त प्रुफ त त्यही दुइटै प्रुफ हो, त्यही
होइन त्यही त प्रुफ हामीले त्यही सिन्दुर मात्रै भयो कि अरू केही पनि
त्यही भयो,
छैन नि त,
छैन कि हामीसँग।
एकै ठाउँमा लास भएको हुनाले
अब उनले उनले
दुइटै भयो,
र सिँदुर लगाएको हुनाले
हामीलाई भनिदिए भए त झन् अथा राम्रो हुन्थ्यो होइन।
दुइटा प्रुफ भयो।
प्रुफ चाहिँ त्यही भयो के हो होइन?
एउटा सिँदो हो, एउटा उहाँ नुवाकोटको केटी यहाँ आएर केटाको घरछेउमा आएर झुन्डेर मऱ्यो नि।
त्यो एउटा कुरा के भन्छ भने उहाँको केटी यहाँ आएर मर्छ भने त उसले बिहे गरेकै हो, हामीलाई त गरेकै हो नि
अनि अनि अर्को
के गरेकै हो,
होइन।
अर्को
तर मात्रै भन्नु खोजेको के भने हामीसँग स्वीकार दिएको भए हामीले गर्नुपर्ने सबै गर्थ्यौँ कि, तर मात्रै के भने अब उसले केही पनि भन्दैन, केटी ल्याएर अन्त अन्त बसाल्छ, अनि लास्टमा मर्छ भने हामीले गर्नुपर्ने जरुरत त मैले देख्दिनँ भन्न खोजेँ मात्रै त्यति।
अनि
अब भनिदिए भए त आनन्द हुन्थ्यो
अनि अर्को अनि अर्को त
उसले डरले अलिक जेल छलछाम गरेर अनि पछि देखाउने सोच थियो होला, तर त्यो गर्न उहाँले भ्याउनु भएन, किनकि
होइन त। हामीले देखाउने भन्दा पनि बुढी पनि त्यही थिए, ससुरा पनि त्यही थिए, यति राम्रोसँग उहाँ पनि हुनुहुन्थ्यो, छिमेकी हाम्रो गाउँमा पनि थिए।
उनीहरूको त्यही सोच थियो होला सायद, उनीहरूको त्यो सोच थियो होला सायद।
त्यो सोध्ने बेला एक शब्द मात्रै भन्दै भए सायद त्यो अवस्था तपाईँलाई पनि आउँथेन, हाम्रो गाउँमा यो देखिरहन्थ्यो।
होइन, हल्ला म चाहिँ यसले स्वान ल्याएकै हो भनेर गाउँले पनि जम्मा भयो।
हो
जम्मा भएपछि स्वान ल्यायो भए यथार्थ भन्, नभए अब
त भन्नु पऱ्यो नि त होइन, स्वास्नी छ
भन्यो होइन। सल्लाह लिनुभयो त मैले ल्याएन भने त्यसो भए जेठी स्वानले न्याय दिएन त भन्दाखेरि न्याय दिनु सर आफै झुन्डेर मऱ्यो।
मरिगयो।
झुन्डेर मऱ्यो, आफू मात्रै मरिदियो भए सजिलो हुन्थ्यो नि, दुइटै मरिदियो नि,
हो त
केटीले नमान्नु भने केटी पनि कति सोझो, फेरि पछाडि पछाडि हिँडेर होइन।
दुइटै मरिदियो भने यसलाई अन्यथा सोध्ने ठाउँ पनि छैन, टाढो सोध्ने ठाउँ पनि छैन,
अब
होइन, उनीहरूलाई हामीले अब केही भन्नुपर्ने आवश्यक छैन होइन, तिनीहरू
छैन।
उनलाई त्यो त जाने गइसक्यो, उनलाई गाली गरेर कराएर हाम्रो केही पनि छैन
सिद्धिसके।
त्यति चाहिँ अब तपाईँहरूले जानेर हो नजानेर हो भुलचुकमा जहाँ जे भयो भने त्यति चाहिँ अब तपाईँहरू त्यति एउटा दुइटा न्यु के अरे प्रमाणित जस्तो भएको कारणले गर्दा त्यति चाहिँ तपाईँहरूले गरिदिनुहोस्।
भन्नुमा होइन।
दाइ म त सक्दिनँ दाइ, म मेरो हालत बहुत फुल टाइट छ दाइ, म यो चाहिँ सक्दिनँ।
पाप धर्म तपाईँहरूलाई अब तपाईँहरूले पाप धर्म भने
एउटा कुरा त म के भनेर गर्ने त्यो हजुरले भनिदिनुहोस् दाइ होइन। अर्को कुरा त मसँग फुल टाइट छ दाइ,
के कुरोले गर्ने भने त्यही दुई तिनवटा कुरा हो प्रुफ त, अरू कुरो त प्रुफ त तपाईँकै थाहा छैन।
तपाईँले भन्नुभयो मैले माने, मैले तपाईँको सबै कुरा माने दाइ,
भोलि तपाईँलाई पनि पर्छ यो कुरा, मलाई पनि पर्छ, सबैलाई पर्छ नि, एउटा न एउटा पर्छ त होइन।
त्यस्तो होइन त्यो त पर्छ होइन।
कुनै पनि घटना भनेको, कुनै पनि घटना भनेको त अन्जान पर्ने हो नि। कुनै पनि एक्सिडेन्ट भनेको अन्जान पर्ने हो नि।
म त्यस्तो
गाडीको एक्सिडेन्ट भनौँ, प्लेनको एक्सिडेन्ट भनौँ, मान्छेको एक्सिडेन्ट भनौँ, एक्सिडेन्ट भन्नु न अन्जान हो नि, त्यो पनि एउटा एक्सिडेन्ट बराबर त हो
दाइ शरीरको सहयोग भन्नुहुन्छ भने म गर्न सक्छु दाइ, आर्थिक सहयोग मसँग गर्नु म सक्दिनँ दाइ, आर्थिक सहयोग दाइ सहयोग गर्नुहोस्, हामीले यतै दाह संस्कार गर्छौँ मेरो बहिनीको, तपाईँहरूले पनि सहयोग गर्नुहोस् भनेर भन्नुहुन्छ भने चाहिँ ठिक छ, म
होइन।
तपाईँलाई यहाँ के गर्नुपर्छ त्यो व्यवस्था हामी मिलाउँछौँ फेरि है, यहीँ के गर्नुपर्छ होइन।
गरिदिन्छु, हामी व्यवस्था गरिदिन्छौँ होइन, हामी पनि साथमा गइदिन्छौँ, हामी भन्दिनँ मेरो छिमेकी जान नआउने मेरो घर परिवार
अब यहाँबाट गर्नुपर्ने चिज हामी सबै गरिदिन्छौँ।
बसौँ, प्रशासनमा बसौँ न, बसौँ न, जाउँ न, बाहिर बसेर मात्रै
जान्छ होइन, ठिक छ।
यहाँ त परेको छ छलफल के भएन।
प्रणाली रूपमा पनि कुरा गरौँ न।
आउँछ
सबैजना दिन्छ फेरि